Nepalnews.com. News from Nepal as it happens.
Madhesi मोर्चासहित प्रमुख तीन दलले आन्दोलनरत आदिवासी जनजाति संयुक्त सङ्घर्ष समितिलाई आन्दोलन फिर्ता लिन आग्रह गरेका छन्। आन्दोलनरत आदिवासी पक्षसँग मधेसी मोर्चासहित प्रमुख तीन दलबीच सोमबार नयाँ बानेश्वर स्थित संविधान सभा भवन परिसरमा भएको संयुक्त वार्तामा प्रमुख राजनैतिक शक्तिहरूले सो आग्रह गरेका हुन्। आन्दोलनरत पक्षसँग आफ्ना भनाइहरू संयमित तथा शान्तिपूर्ण रूपमा राख्न जोड दिँदै छलफलको माध्यमबाट नै निकास खोज्न पनि आग्रह गरेको वार्तापछि एमाले नेता भीम रावलले जानकारी दिनुभयो।
सदियौंदेखि कायम सद्भाव, एकता र पारस्परिक सम्मान हाम्रा अमूल्य निधि हुन्। यिनको जगेर्ना गर्दै आफ्ना जायज मागहरू संयमतापूर्वक लोकतान्त्रिक किसिमले अगाडि सार्न हामी सम्बद्ध सबैसँग हार्दिक आग्रह गर्दछौँ। छलफल र वार्ताको माध्यमबाट विभिन्न आन्दोलन जनसमुदायका मागहरू यथोचित रूपमा सम्बोधन गर्न हामीहरू तत्पर छौँ। तसर्थ आदिवासी जनजाति, थारू समुदाय, बृहत मधेसी मोर्चा लगायत विभिन्न समुदायबाट सञ्चालित बन्द र हडतालका सबै कार्यक्रमहरू फिर्ता गरी संविधान निर्माणको कार्यमा योगदान गर्न सम्बन्ध सबै पक्षसँग हामी आह्वान गर्दछौँ।
स्थितिलाई भड्का बनाई संविधान निर्माण गर्न नदिने तत्त्वहरू सक्रिय रहेकाले सबै पक्षलाई एक भएर संविधान निर्माण कार्यमा सहयोग गर्न पनि प्रमुख दलले आग्रह गरेका छन्। दलका नेताहरूले आइतबार सुरु भएको बन्दका क्रममा सञ्चार क्षेत्रमाथि भएको आक्रमणको समेत घोर निन्दा र भर्सना गरेका छन्। तर आन्दोलनरत पक्षले भने वार्ताबाट कुनै निकास आउने सम्भावना नरहेको भन्दै आन्दोलन नरोकिने स्पष्ट गरेको थियो।
वार्ताले कुनै निष्कर्ष निकाल्ला जस्तो आज लागेको छैन। त्यसकारण हाम्रो आन्दोलन जारी रहन्छ। हामी वार्ताका विरोधी होइनौँ र हामी वार्ताकै माध्यमबाट समस्याको समाधान चाहेका छौँ। तर यो आन्दोलन हाम्रो रोकिँदैन, जारी रहन्छ। अझ सशक्त रूपमा हाम्रो आन्दोलन अगाडि।
आदिवासी जनजाति सङ्गठनहरूले हालै दलहरूबीच भएको 11 प्रदेश बनाउने प्रस्तावको विरोध तथा जातीय पहिचानका आधारमा राज्यको नामाङ्करण हुनुपर्ने माग राख्दै आइतबारदेखि 3 दिने नेपाल बन्दको आह्वान गरेका हुन्। प्रमुख दलका नेताहरूद्वारा आदिवासी जनजाति नेताहरूलाई आन्दोलन फिर्ता लिन आग्रह गरेको सम्बन्धी समाचार यति नै।
Nepalnews.com. News from Nepal as it happens.